ल्याउने हुँदैन। यस्ता गीत आउँछ। लक्ष्मण बाबु, इधर कम, इधर आऊ न, इधर कम भने। तिमी पनि जोडी गाएकै हो क्या रे? यिनको पनि जीवन्त मेल खाने एउटा गीत बनाइदिएछु, गाउँ। तिम्रो आफ्नै जीवनमा मेल खाने गाउँ, गाउनुहोस् ल। इधर कम। यिनको एकदम हेर, अनुहार हेर्दा नि कस्तो कस्तो छ ल हेर्नुहोस् है। ल, यिनको जीवनमा ठ्याक्कै मेल खाने एउटा गीत छ। ल, तिमीले गाउनु पर्छ है। कस्तो गीत भन्दाखेरि, हे रुमाल थोको छु मेरो छेउ, गाना सानो न, यत्रो गरिरहेको छु, गाना सानो, गाना सुरु। रुमाल थो दिँदै कहानी के नाच्या फेरि गाना सुरु गर न, स्क्र्याच भएछ। हे रुमाल उता जाऊ, बाख्रा पुच्छर खा जस्तो मान्छे। तिमीलाई अहिले राम्रो भन्छ, अब नराम्रो भनिदिन्छु। यिनलाई जीवन्त मेल खाने गीत कस्तो भन्दा, रुमाल थोको छु मेरो छेउमा कोही केटी नआउनु, म त बोको छु। ल, मेल खाने जतिले ताली बजाइदिनु। ल, ठ्याक्कै बोको बोको गराइरहेको थियो, ठिकै रहेछ। हल्का लेबर माइन्ड है, लेबर माइन्ड। धेरै जानेको मान्छेहरू, म चाहिँ खतरा मान्छेहरू, मलाई चाहिँ देशको पनि एकदम पिर लाग्छ हेर्नुहोस्, साह्रै पिर लाग्छ हेर्नुहोस्। देशको पनि कुरा गरौँ। गाँजा तान्ने मान्छेहरू सुक्दै सुक्दै जान्छन्, रक्सी खाने मान्छेहरू भुक्दै भुक्दै जान्छन्। गाँजा तान्ने मान्छेहरू सुक्दै सुक्दै जान्छन्, रक्सी खाने मान्छेहरू भुक्दै भुक्दै जान्छन्। संविधान कार्यान्वयन नगर्ने नेताको फोटो यो स्टेजमा टाँस्या भए मेला हेर्ने दर्शकहरू थुक्दै थुक्दै जान्छन्। राजनीतिको विकार तत्त्व मासिदिए हुन्छ, खोजी खोजी रुखा टुप्पा लागि टाँसिदिए हुन्छ। Thank you, thank you. राजनीतिको विकार तत्त्व मासिदिए हुन्छ, खोजी खोजी रुखा लागि टाँसिदिए हुन्छ। यो देशका कलङ्क हुन् ती नेताहरू, ती नेताहरूको कामै छैन आमा, फाँसी दिए हुन्छ। ल, सधैँ कुर्सीका लागि मात्र लड्दा साह्रै चित्त दुख्छ। जसरी भए नि अब नेपालीलाई बनेको संविधान कार्यान्वयन गरिदेऊ, त्यति भए हामी नेपालीलाई पुग्छ। होइन भने अब चन्द्र शर्माको जस्तो गीत गाउने बेला होइन, अब त यस्तो गीत गाउनु पर्ने बेला आयो। ए हुन्न अब देश तिनलाई छोडेर, देश तिनलाई छोडेर खेद्नुपर्छ चारपाटा मोडेर मोडेर, कालो मुसो दलेर दारी लगाइदिउँ। ए संविधान कार्यान्वयन नगर्ने नेतालाई जुत्ताको माला र सारी लगाइदिउँ। संविधान कार्यान्वयन नगर्ने नेतालाई जुत्ताको माला र सारी लगाइदिउँ। धेरै जानेको मान्छेहरू, म त खतरा हो, यस्तो गीतमा त पिएचडी गरेर नपत्या हो। ए डाँडै फुर्के सल्लो, ए होइन म त गाउँको झल्लो क्यारे। ए म त गाउँको झल्लो, ए मायाले गुण त साह्रौ फुल पार्नै सकिनौ यत्रो यत्रो डल्लो। धेरै जानेको मान्छेहरू, धेरै जानेको मान्छे अन्तर्राष्ट्रिय लेभलमा धेरैभन्दा धेरै गरेको मान्छे हो। अब मेरो यहाँ चाहिँ मास्टर मान्छे आइरहेको छु। अब खोइ त्यो पढाउने आएको मान्छे खोइ के भयो? ए यहाँ कस्तो अर्का चेचेको देखेपछि कसरी हाँदा रहेछ। ल देख, अब देखाउ, ल यताकाले पनि देखाउ। इज्जत छैन मान्छेको, हाँस्नुपर्छ। खै त मास्टर जस्तो मान्छे आइरहेको छु, पढाउनलाई त कोही पनि विद्यार्थी आउँदैन त। ओ विद्यार्थी, खै ए त्यता हो। ओ विद्यार्थी इधर कम। खै आउँदै आउँदै तिमी मेरो विद्यार्थी होइन रहेछ। ओ विद्यार्थी,
हजुर सर।
कताबाट आउनु लाग्यो फेरि? ओ विद्यार्थी इधर कम, यो मेरो विद्यार्थी इधर कम।
हजुर सर। सर नमस्कार सर।
ल गर्भवती भएपछि होइन क्या?
Same to you sir.
सर लक्ष्मण दाई ड्रेस खोल्नु पर्यो, पढ्नै पाइएन, खोल्दैन अरे सर।
ए खोली भन्छ, अहिले लाटल खोली भन्छ।
खोल्दैन न।
ए तेरो बाजे माथिको नखोले नि तलको त खोल्नै पर्छ भन्छ। कस्तो विद्यार्थी
लक्ष्मण दाई कुरो सुनिहाल्नु भयो के अरे, कुनामा खुस्छ यो सुरुवाल खोलिहाल्नु त, यो छेकल पारेर खोलिहाल्नु नि। सर सुरुवाल त खोलिदियो अरे, काम ल्याउनु नि, सुरुवाल त खोलिदियो अरे सर, भित्र केही नि लाएर हिँड्छ।
के के छ के के ल बाबा त्यसो भए यत्तिकै पढाउनु पर्यो। तँलाई मैले चाहिँ एउटा त्यो हाम्रो आज गायिका राधिका हमालले गाएको, पशुपति शर्मा र तिनले गाएको त्यो गीत छ नि, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने म भन्दैछु अनि गाउँछु पनि।
के कुन गीत अरे सर? कुन गीत अरे सर?
हे त्यो गीत छ नि, हे क्याम्पस पढ्न आउने सरले न आया न नाच भनिरहेको छु, पहिला गीत सुन्न यहाँ त ननाच है। क्याम्पस पढ, तेरो हात यताले, हात पछाडिले कसरी नाच्यो रहेछ अब। ए क्याम्पस पढेन कम्मर हल्लाउँछ तेरो कम्मर, ल अब कसरी हल्लाउँछ हल्ला, ल हल्ला। ए क्याम्पस पढेन आउने, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउनलाई तँलाई मैले विभिन्न भाषा भाषा गा भनेको के ल गा,
हो सर हो, कुन भाषा गाउँ सर?
जुन भाषा गाउने त्यही भाषा गा, ठोक ठोक। तँलाई मैले चार पाँचवटा भाषा गा भनेर सिकाइरहेको छु,
पहिलो नम्बरमा हिन्दीमा गाइदिन्छु है सर।
गाइदे ठोक्दे।
ए क्याम्पस पढ्न आएंगे सरले उधर पढाएंगे, हाम्रो आँखें मिलाएंगे, दिल खुश करेंगे।
ए भन अर्को अर्को भाषा गा, ठिकै गाइ गाउन्छ।
अब अङ्ग्रेजीमा गाइदिउँ सर।
ठोक्दे ठोक्दे अङ्ग्रेजीमा ठोक,
यो अङ्ग्रेजी त अलि स्टाइलले गाउनु पर्यो। टिङ टिङ। यो जुत्ता काट्नु नपरी भनेर के सर? आज त मेरो साई नेपाली सैनिकको जस्तो सित सर, जय नेपाल।
छिटो गा भनिरहेको छु,
टिङ टिङ। इङ्ग्लिस भनेपछि अलिक खत्रै हुनु पर्यो कि।
छिटो गा भनिरहेको छु।
हेर न यो क्यामेराम्यान कस्तो गरिरहेछ।
तेरो बाजे गीत गाउन छैन। ए तँलाई ए गर्न बोलाएको मैले यहाँ, अहिले लाचाल दिएर तँलाई ए गर्न बोलाएको मैले यहाँ।
अनि मैले हे हे गरिरहेको छु, कस्तो मजाले फिलिङ्समा गरिरहेको छु।
डिसिप्लिन गीत गा,
अङ्ग्रेजी भनेपछि भित्रै आएको कस्तो आउँछ क्या।
छिटो गा अङ्ग्रेजी।
ए college reading coming, teacher there teaching, we are I touching, compromising.
क्या गीत गायो बा। ल अब संस्कृत अनि ठोक्दे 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 संस्कृत अनि ठोक्दे।
संस्कृतमा ए पाठशाला पठनम आयन्ति, गुरु उतनम पढाइन्ति, अहम नेत्र मिलाइन्ति, हृदय बुझाइन्ति।
अब संस्कृत अनि गाइए, के अरे चाइनिज अनि गाइदे, ठोक्दे ठोक्दे ठोक्दे।
चाइनिज छ। ए कलेज चुलिङ चुलिङ चिङ,
यो त चुलिङ चुलिङ भन्यो,
त्यो चुलिङ चिङ भनेको सर क्याम्पस पढ्न आउनेलाई चाइनिज भाषा चुलिङ चिङ।
राम्रोसँग गाना बुझ्ने गरेर
यस क्याम्पस पुण्य चुङलिङ चिङ, सरले उता चुङलिङ चुङ।
भएन, यो भएन, यो नगा, गाउँदै नगा, गाउँदै नगा, यस्तो पनि गाउँछ भएन, यो चाहिँ भएन। झोला झिक, अब पढ्नुपर्छ। झोला झिक, झोला झिक, अब किताब झिकिहाल। पढाउने मास्टर आइरहेछ यहाँ, अब छिटो।
ला सर किताबै ल्याउन बिर्सेछु,
के छ त झोला त फुट्टा छ त।
बाको सुरुवाल परेछ।
अनि कहाँ हुन्छ?
हजुरको झन् सेफ्टी टङ्की मुखसम्म।
होइन, डिसिप्लिन डिसिप्लिन। अब क्या नि,
जे भए नि सर विद्यार्थी एकदम ट्यालेन्ट हो क्या सर, हजुरकै स्वास्नीको कसम।
ओए अब क्या नि, झोलामा किताब सिताब केही नै रहन्छ। अब यत्तिकै सोध्नु पर्यो, इधर कम ल भन, नेपालीको सोध्छु पहिला। भानुभक्त आचार्यलाई सुनाइ आदि कवि किन भनिएको हो? ल भन।
किनभने सर ती भानुभक्तको फोटो जहाँ पनि आदि आदि हुन्छ, त्यही भएर ट्यालेन्ट विद्यार्थी नै अति ट्यालेन्ट क्या, म त के गर्ने होला।
यसरी कहाँ हुन्छ बाउ, विद्यार्थीले टेन्सन। अब तँलाई के अङ्ग्रेजीमा त्यो एसे डोरी शीर्षकको एसे खर्र घोकेर आइज भने हो कि होइन?
हो सर हो, अङ्ग्रेजी भनेपछि ऐको जस्तै पारा आउँछ है।
ठोक्दे ठोक्दे मेरो अगाडि ठोक्दे।
Yeah, you are father, mother, very danger. I love you. My sir, very disturb calling. My sir, my hero, चालिङ प्लाङ अनि। Sorry sir.
तेरा बाजे नसरे भए त्यहाँ यहाँ कसरी आए? खुब सरी, खुब जान्दो रहेछ अङ्ग्रेजी। ल अङ्ग्रेजी मलाई यहाँ त्यहाँ बोलाएर देखा,
ए हजुरलाई यहाँ बोलाउनु पर्यो,
यहाँ र त्यहाँ बोला, छिटो बोला,
बोलाइहाल्छु नि।
अङ्ग्रेजीमा बोला है।
कति कति कति
ओए म कुकुर हो,
होइन सर,
बोला बोला अङ्ग्रेजी यहाँ त्यहाँ बोला। कस्तो विद्यार्थी परेछ ठुक्क। ओ म बाख्रो हो,
होइन सर, बोको
बोला भनिरहेको छु।
अब बोलाउँछु, के भन्छ यहाँ?
ओ म भैँसी हो,
होइन सर, राखो।
तेरा बाजे छिटो बोला अङ्ग्रेजी भनिरहेको छु।
के भन्छन् लक्ष्य के भन्छन् अङ्ग्रेजी? यता आऊ भन्नलाई।
कस्तो विद्यार्थी क्या आयो?
ए आयो सर, आयो, यता आऊ भन्नलाई।
बोला बोला अङ्ग्रेजी हेर त्यहाँ बोला।
Sir come here,
जानु कहाँ जानु। ल फेरि अङ्ग्रेजी मलाई यहाँ त्यहाँ जा भन् ल, त्यही त्यही गर।
फेरि भइजा भन्नु पऱ्यो। Sir come here.
ए तेरा बाजे यहाँ र त्यहाँ जा भन् भनिरहेको छु,
अनि तिम्रो बाजे त्यही त गरिरहेको छु नि। Sir come here.
यहाँ र त्यहाँ जा भन् भनिरहेको छु।
अनि त्यही त गरिरहेको छु त अनि। Sir come here. एकदम ट्यालेन्ट विद्यार्थी हो क्या सर हजुरकै।
खुब खुब जान्दो रहेछ अङ्ग्रेजी, खुब जान्दो रहेछ अङ्ग्रेजी। यहाँ जा, इधर कम इधर कम। ल भन्, त्यो खाने हामीले बाहिर खाइन्छ नि जेरी, त्यो जेरीलाई अङ्ग्रेजीमा के भन्छ ल भन्।
के भनिन्छ भने sir round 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 full stop. अति ट्यालेन्ट क्या, के गर्ने होला
यस्तो विद्यार्थी ल्याएर फेरि पढाउने बेला, ओए पढाउने बेला पानी खान्छस्, पढाउने बेला, ओए पढाउने बेला, पढाउने बेला पानी नखा भनेर कस्तो तिर्खा लाग्छ, यति किति भयो भने खुवाइदियो। ठिक छ। अब के भने मास्टर मान्छे विद्यार्थी उचालो भयो भने आफू उचालो हुनु भएन।
सर। अब अतिरिक्त क्रियाकलाप पढाउँ न सर, यो किताब पढ्दा पढ्दा साह्रै बोर भयो
ल अतिरिक्त क्रियाकलापमा अहिले अर्काको नक्कल गर्ने छ। ल अर्काको केही जानेछस् भने नक्कल गर ल,
सर। म त्यो नेपाली सिनेमाको राजेश हमालको गरिदिन्छु नि सर,
ठोक्दे ठोक्दे ल ठोक्दे।
त्यो टिप्ने
ओ बाबु यो त नहोलै चाहिन्छ, यो त नहोलै चाहिन्छ बाबु,
यहाँ कस्तो फिलिङ्स सुनाइरहेको छु यहाँ।
छिटो छिटो न।
माग्ने माग्ने, म धुर्मुसेलाई माया गर्छु। यदि आजबाट तैँले धुर्मुसेलाई आँखा जुत्ता खेलिस् भने पनि म तेरो आँखा निकालिदिन्छु।
सर त हुनुभयो।
क्यारा बाजे ठर्र भने मरे डराइन क्यारा। ल अब गणित पनि छोड्दे, सब कुरा छोड्दे, इधर कम। अब गणित पनि ल भन, 50मा 50 जोड्दा कति हुन्छ भन्ने।
90 सर, 90 90।
ए जानो, ए जानो, यसले जानो, ए जानो, जानो, यसले जानो। अस्ति 70 भन्थ्यो, हिजो 80, आज 90, भोलि त्यसले 100 नै भन्छ। जानु, जानु, जानो। केरीमा पकालन्छु, केरीमा पकालन्छु। 50मा 50 100 हुन्छ कि 90 हुन्छ? तँलाई मैले पढाएको यही अझ रुन्छस्।
या बन्दुक लिने सर, सरले मलाई ठोको दुई राउन्ड फायर हानिदिनु पर्यो।
के भएर हान्ने हुन्छ, हान्ने हुन्छ। आजकलको पुलिसमा बन्दुक मात्रै हुन्छ, गोली गेडे हुने।
या सरले मलाई हानेर मऱ्यो। लक्ष्मण दाइ यहाँ आउनु पर्यो मेरो दाइ।
के गर्न लाग्यो यसले फेरि?
मुझे चिनेको छस् यो को हुन्? अब खाने मेरो दाइ रुमाल छ छ यही कोटले मुख होइन, आँसु होइन दाइ। यो सरले मलाई हानेर लच्छ दाइ। यो सरले मलाई हानेर लाग्छ दाइ। अब थाहा पाउने होस्, अब लच्छ दाइ आएपछि।
ए दिउँसै नगर। ओए, तँलाई राम्रोसँग पढ, धेरै पढ्न पर्छ, ज्ञानी हुनुपर्छ, ठुलो मान्छे हुनुपर्छ भनेर भन्दा तँ यस्तो चाल गर्ने हो? तँ कहिलेदेखि पढ्ने हुन्छ? तेरो हेर यहाँ घैँटामा घाम कहिलेदेखि लाउँछ, कहिले तेरो दिमाग आउँछ र कहिले त साँच्चीकै पढ्ने कहिलेदेखि हुन्छ ल भन्।
सर, म त्यस दिनदेखि पढ्ने हुन्छु सर, जुन दिन हाम्रो नेपालमा भोकन्ते विद्या हटाएर प्र्याक्टिकल शिक्षा, व्यवहारिक शिक्षा जबसम्म लागु हुन्न तबसम्म मेरो दिमाग आउँदैन सर। सर,
वाह,